सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै रिप्लेको रूपमा सेभ भएर पनि बस्छ, त्यहाँ पनि सुन्न सकिन्छ आफ्नो समय अनुकूल भन्ने कुराको जानकारी सधैँ जस्तै छँदैछ। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता हामीले हेर्नेछौँ, प्रेरक प्रसङ्ग पनि हुनेछ, राष्ट्र ब्याङ्कका डेटा पनि हामीसँग छँदैछन्। यहाँहरू च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पढ्ने कोसिस गर्छौँ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। अब सुरुवातमा आज विक्रम सम्वत 2082 साल जेठ 22 गते आज बिहिबार हो। इस्वी सम्वत सन् 2025 जुन 5 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर चलिरहेको छ। सूर्य उत्तरायण ग्रीष्म ऋतु हो। ज्येष्ठको शुक्ल पक्ष तिथि आज दशमी रहेछ। 56 घडी 2 पला अर्थात् रातको 3:45 उपरान्त चाहिँ एकादशी तिथि सुरु हुने रहेछ। आज चन्द्र राशि भने कन्या राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5:10 भएको छ भने सूर्यास्त बेलुकी 6:55 हुनेछ। दिनमान 34 घडी 24 पलाको रहनेछ भनेर आजको पञ्चाङ्ग थियो। अब बार बेलातिर लागौँ। बिहान 5:10 शुभ बेला थियो। 5:11देखि 6:53 रोग बेला, 6:54देखि 8:36 उद्वेग बेला, 8:37देखि 10:19 चर बेला, 10:20देखि 12:03 सुस्स हरियो हुनलाई लाभ बेला रहेछ त्यो बेला एक घण्टाको लागि। 12:03देखि 1:46 अमृत बेला होइन, आज केही हुन्छ कि क्या हो। 1:47देखि 3:29 चाहिँ त्यो बेलासम्म चाहिँ काल बेला रहेछ। साउन्ड सानो आयो भन्नुभएको छ, अब त जिब्रै बाहिर निकाले मात्रै हो, खै के भयो यसै मिलाएर बुझ्नु होला। सानै आएको हो र लिभ आउट भएर एकचोटि आउँछु, त्यसपछि बाँकी अगाडि बढाउँला। बार बेला पढ्दै थिएँ, अहिले कस्तो आइरहेको छ एकचोटि चेक गर्नु होला। साउन्ड सानो त अब बजार घटेर तल आयो बेला तपाईँलाई साउन्ड अर्को त लाउड स्पिकर त कहाँ आउँछ, यतिकै साउन्ड त्यो पनि घाँटी बसेको छ। ठिक भएको छैन। म कहाँ पुगेको थिएँ भने 12:03देखि आज 1:46 अमृत बेला छ भनेर भनिएको छ। दिउँसो 1:47देखि 3:29 काल बेला भनिएको छ। 3:29देखि 5:12 शुभ बेला रहेछ। 5:13देखि 8:12 रोग बेला भनिएको छ। शुभ कार्य र शुभ यात्रामा सधैँ जस्तै लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। राहुकाल आज दिउँसो 1:45देखि 3:29 राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। आजको ब्रह्म मुहूर्त 3:34 बिहान 4:22 ब्रह्म मुहूर्त थियो भन्ने कुराको जानकारी छ भन्दै लागौँ आजको राशिफलतिर।
अब राशिफलतिर सुरु गरौँ। मेष राशि सुरुवातमा हुलमुल तथा विवादित विषयमा प्रवेश नगर्नु नै राम्रो रहेको छ। आज मेष राशिको राशिफल यो सुरुवातमा न्यायिक निर्णय तपाईँको पक्षमा हुने छैन। रोग, ऋण र सङ्कटको सामना हेर मान्छेलाई आपत्ति बेला गर्नुपर्दा मानसिक तनाव पनि आज बढ्छ मेष राशिलाई। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक अवस्था नाजुक हुन्छ। पढ्ने लेख्ने कामहरू थाती नै रहनेछन्। आफन्त तथा मावली पक्षसँग अझ विवाद बढ्ने पनि योग छ, ध्यान दिनु होला। हेर ताईको पुरौलो भएछ मेष राशि, के चाहियो का। अब जाउँ वृष राशितिर। व्यापार, शेयर बजार तथा उद्योगबाट आर्थिक अवस्था सुदृढ हुनेछ। आफन्त तथा सन्तानबाट तपाईँको काममा विशेष सहयोग प्राप्त हुनेछ। बौद्धिकताको प्रयोग गरी नाम तथा दाम कमाउन सकिन्छ। नयाँ विचार दिमागमा आउने हुनाले प्रविधिको प्रयोग गरी व्यवहारमा रूपान्तरण गर्न सकिनेछ। प्रेममा सफलता मिल्नेछ। पढाइकै सिलसिलामा यात्रा गर्ने अवसर जुर्नेछ भनेर वृष राशिलाई भनियो। वृष राशि तै विषय रहेछ। अब मिथुन राशि, स्वास्थ्यमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीभाइहरू टाढिएर परदेशको यात्रा गर्नुपर्दा अलि असहज महसुस हुनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा आज मन खिन्न हुनेछ। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग पनि टरेर जानेछ र राजनीतिमा प्रतिस्पर्धीहरू आज हाबी हुन्छन् भनेर मिथुन राशिलाई पनि लोपारो। अब कर्कट राशि, गलत लेखाइ तथा गलत बुझाइले आफ्नो साख गिर्न सक्छ, ध्यान दिनु होला। उयो अहिले बाफिया पढाए जस्तो रहेछ ठ्याक्कै कर्कट राशिले, ख्याल गर्नु होला। बाफिया भने के हो भनेर पढाउनु लाग्यो, लास्टमा माफिया हो भनेर भनिदियो त्यो एउटाले कसले हो। त्यस्तै गरेर आज ठ्याक्कै गलत बुझाइले आज आफ्नै साख गिर्न सक्छ भनेर कर्कट राशिलाई राशिफल छ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिने भए पनि बढी नै उत्साहित हुन खोज्दा नराम्रो घटना घट्न सक्छ, ध्यान दिनुहोला। व्यापार तथा शेयर बजारमा लगानी गरे पनि आज थोरै थोरै नाफामा चित्त बुझाउनु पर्नेछ। माया प्रेममा मनमुटाव सिर्जना हुने भए पनि अन्तत एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्ने बाटो फैलाउन सकिनेछ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, कुटुम्ब तथा बाढी भावमा गोचर गर्ने चन्द्रमाले कुटुम्बसँगको बिग्रेको सम्बन्ध आज सुधार गर्न सक्नेछ। बोलीको माध्यमबाट राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। व्यापार तथा शेयर बजारमा आम्दानी बढ्ने तथा उठ्नुपर्ने रकम हात लागि हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन तथा रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भनेर सिंह राशिलाई भनियो। अब कन्या राशि, राजनीति तथा कल्याणकारी कामबाट समाजमा नाम र दाम दुवै कमाउन सकिनेछ। व्यापार तथा शेयर बजारबाट आज भने जस्तै आम्दानी हुने हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै हातमा पार्न सकिनेछ। प्रेममा एक अर्कालाई विश्वास गर्न सकिने छ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर लोभ्याउन सकिनेछ भनेर कन्या राशिको राशिफल आज साँच्चीकै बुमबुमवाला राशिफल रहेछ। अब तुला राशि, कुनै पनि आर्थिक कारोबार गर्दा सचेत हुनुहोला। आर्थिक कारोबार बिग्रिने तथा दण्ड एवं जरिवाना हुने सम्भावना छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रहयोग छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। तर पनि काम तथा अध्ययनको सिलसिलामा यात्राको गतिलो सम्भावना पनि छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूको लागि आज समय फलदायी छ भनेर तुला राशिलाई भनियो। अब वृश्चिक राशि, सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने पनि सम्भावना छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तै सहयोग हुनेछ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, पैतृक कामबाट मनज्ञ लाभ लिन सकिने तथा पैतृक सम्पत्तिको प्रयोग गरी आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा उच्च गतिलो सम्भावना रहेको छ। लक्ष्य प्राप्तिको लागि चालिने पाइलाहरू सकारात्मक गतिमा दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइ अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पक्षमा ल्याउन सकिनेछ। प्रेममा नजिक हुने समय रहेको छ। वित्तीय क्षेत्र तथा शेयर बजारबाट आज नाफा कमाउन सकिन्छ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, नसोचेको उपलब्धि हासिल हुनेछ भने समयले साथ पनि दिने हुँदा तारिफ योग्य काम गरी चर्चा बटुल्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समयमा लगानी गर्दा पनि राम्रो नतिजा हात लाग्नेछ। दाजुभाइ तथा आफन्तको सहयोग पाइने हुनाले असजिला कामहरू सजिलै सल्टाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने योग रहेको छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ भनेर मकर राशिको राशिफल थियो। अब कुम्भ राशि, अनावश्यक विवादमा फस्ने योग छ होला। सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा दिनुपर्नेछ। दुर्घटना हुने योग पनि छ। स्वास्थ्यमा समस्या आई दैनिक कामहरू प्रभावित हुने हुनाले आर्थिक सङ्कटको सामना गर्नु पर्नेछ। पढाइ लेखाइमा दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग सामान्य कुरामा मनमुटाव बढ्नेछ। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा आज मनमुटाव पनि बढ्नेछ भनेर कुम्भ राशिलाई पनि गाह्रो पारो। अब मीन राशि, अन्तिम राशि, तार्किक क्षमतामा वृद्धि भएर जानेछ भने वाणी भावमा निखरता आउनेछ। नाम तथा दाम दुवै कमाउन सकिनेछ। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा रमाइलो गरी यात्राको तय गर्न सकिनेछ। शेयर बजारमा सुझबुझका साथ लगानी गर्नाले नाफा कमाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने विपरीत लिङ्गीतर्फको आकर्षण बढेर जानेछ। पढाइमा अरूभन्दा एक कदम बढी सफलता हात लाग्नेछ भनेर मीन राशिलाई भनिएको छ। यो राशिफल लेख्ने ज्योतिषी हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। उहाँको यो राशिफल मैले पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्म अगाडि बढाउनुपर्छ, कर्मभावलाई भन्दै आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, आजको बार बेला अनि राशिफल यति। आज कार्यक्रमको पहिलो भाग सकियो। अब दोस्रो भागतिर लागौँ। दोस्रो भागमा सुखद खबर छ, आजको क्रिकेटसँग सम्बन्धित छ। आइसिसी क्रिकेट विश्वकप लिग दुई दिएको छ। आरिफ आरिफको शानदार ब्याटिङमा नेपालको लगातार दोस्रो जित भनेर भनिएको छ। आरिफ शेखले 78 रनको शानदार पारी खेलेपछि आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले लगातार दोस्रो जित निकालेको छ। नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले हराएको छ। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य नेपालले 47.1 ओभरमा 5 विकेटको क्षतिमा भेटाएको थियो। आरिफले 99 बलमा 7 चौका र 2 छक्कासहित सर्वाधिक 78 रन बनाएका थिए। यो उनको करियरको उच्च स्कोर हो। स्लो सुरुवात गरेका आरिफले केही समय संयमित भएर खेल्दै रन गति बढाएका थिए। दिपेन्द्र सिंह ऐरीले अभिजित 38 रन बनाए। कुशल भुर्तेलले 25, कप्तान रोहित पौडेलले 23, गुलशन झाले विजयी छक्का प्रहार गर्दै 11 रनमा अभिजित रहे। यसअघि आरिफ शेखले 19 र भीम सार्कीले 11 रन बनाएका थिए भनेर विश्वकप लिग डिभिजन 2 मा नेपालले जित दर्ता गरे, दोस्रो जित भनेर यो सुरुवातमा थियो। क्रिकेट प्रेमीहरू योबाट अब छानबिन चलिरहँदा गृह प्रशासनलाई कसले चुहायो अख्तियारको सूचना भन्ने शीर्षकको अर्को खबर छ। भिडभाड, उडान अगाडि यात्रुहरूको हतारो, दौडधुप र अध्यागमन कक्षको चाप, यस्ता गतिविधि त्रिभुवन विमानस्थलको सामान्य दिनचर्या नै हुन्। तर भित्रभित्रै एउटा महत्त्वपूर्ण निगरानी चलिरहेको थियो। विगतका असफलताहरूबाट सिकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरू 3 दिनदेखि विमानस्थलमै अन्डरकभर अपरेसनमा खटिरहेका थिए। केही महिना अघि आयोगमा एउटा गोप्य सूचना आएको थियो, भिजिट भिसाको नाममा युवाहरूबाट व्यापक असुली भइरहेको छ। यो सूचनाले आयोगका अधिकारीहरूलाई सतर्क बनाएको थियो। केही महिना अघि सूचना एकपटक मात्र होइन, पटक पटक आइरहेपछि आयोगले गृह मन्त्रालयलाई दुई पटक पत्राचार गर्यो, तर गृह प्रशासनले कुनै ठोस कदम चाल्ने रुचि देखाएन। अन्ततः अख्तियारको चिठी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पनि पुग्यो। प्रधानमन्त्री कार्यालयले पनि गृह मन्त्रालयलाई छानबिन गर्न निर्देश गर्यो, तर गृहले उस्तै गरी आँखा चिम्लिएपछि अख्तियार आफै मैदानमा उत्रियो, तर चलाखीपूर्ण र योजनाबद्ध ढङ्गले। यसअघि पनि विमानस्थलमा अख्तियारका अपरेसनहरू चलिरहेका थिए, तर त्यहाँको कर्मचारी संयन्त्र यति सशक्त थियो कि अधिकारीहरू छिर्नासाथ खबर चुहिहाल्थ्यो र दोषी सतर्क भइहाल्थे। अख्तियारका अधिकारीहरूले पास लिने बित्तिकै सूचना अध्यागमनसँग पुग्थ्यो र शङ्कास्पद कर्मचारी सजिलै उम्किन्थे। त्यही कारण यसपटक अख्तियारले आफ्नो रणनीति बदलेर गोप्य निगरानी सुरु गर्यो। अनुसन्धान अधिकारीहरू विमानस्थलमै रहेर गतिविधि निहालिरहेका थिए। तेस्रो दिन अप्रत्याशित रूपमा अध्यागमनका प्रमुख सहसचिव तीर्थराज भट्टराईको सरुवाको खबर आयो, जस विरुद्ध केन्द्रित भएर छानबिन भइरहेको थियो। उनी नै सरुवा भए, त्यो पनि अचानक। मोबाइल बरामद गरियो, एउटा निजी अर्को सरकारी मोबाइलका अतिरिक्त थप एउटा स्मार्टफोन समेत दिएको थियो। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार प्राय बिचौलियाले असुली गरिरहेका व्यक्तिहरूको विवरण पठाउन कर्मचारीलाई छुट्टै स्मार्टफोन दिने गरेका थिए। यस्ता फोन प्रत्येक हप्ता फेरिने गरेको अनुसन्धानबाट खुलेको छ। आयोगले छापा मारेको दिन भट्टराई दिनभर आयोगको नियन्त्रणमा रहे। साँझ आवश्यक परेका बेला उपस्थित हुने गरी छुटे। आयोगका अधिकारीका अनुसार प्रमाण सङ्कलन भइसकेको निष्कर्षसहित उनलाई त्यस दिन छाडिएको थियो। त्यसअनुसार मङ्गलबारदेखि उनको बयान भइरहेको छ भनेर यो खबर सुरुवात गरिएको छ। लामो छ यो श्रृङ्खला, कसरी गरियो, के गरियो, कस कसलाई समातियो, के के भेटियो भन्ने कुराको चर्चा छ। छानबिन चलिरहँदा गृह प्रशासनलाई कसले चुहायो अख्तियारको सूचना भन्ने शीर्षकमा अहिलेका गृहमन्त्री र त्यही तिनै भट्टराईको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। चीनले विद्या भण्डारीलाई नेपालको विशिष्ट राजनीतिज्ञ मानौ भनेर नेपाल आएर प्रचार गर्छन्। प्रचार गर्ने मान्छेको नाम हो कर्णबहादुर थापा, जुन स्थायी समिति सदस्य नेकपा बामालेका हुन्। विद्या भण्डारीलाई एमाले नेताका रूपमा कसैले इन्कार गर्न सक्दैन भनेर च्याप्पै लाएछन् फरिया। ब्याङ्किङ क्षेत्रको 2/3 स्रोतमा 4% ऋणीको रजाई। ल हेर्नुहोस्, सलाई र आगो भुवन पौडेलले लेखेको लेख। वित्तीय क्षेत्रको अधिकांश स्रोतमा सीमित व्यक्तिको रजाई देखिएको छ। वित्तीय क्षेत्रका कुल ऋणीमध्ये करिब 4% ऋणीले 65% भन्दा धेरै ऋण को स्रोत प्रयोग गरिएको पाइएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा सीमित व्यक्ति तथा व्यावसायिक घरानामा केन्द्रित भएको पाइएपछि नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले कर्जाको असमान वितरण रोक्ने बताउन थालेका हुन्। पौडेलले अर्थ समितिमा गएर समेत सीमित व्यक्तिले कर्जा मात्रै कर्जा प्रयोग गरेको हुनाले त्यसलाई सुधार गर्ने तयारीमा केन्द्रीय ब्याङ्क रहेको बताएका छन्। ब्याङ्क तथा वित्तीय संस्थासँग भएको पैसा सकभर सबैको कमन टुल्स हो। उनले भन्छन्, यसको प्रयोग सबैले गर्न पाउनुपर्छ। वित्तीय क्षेत्रले राष्ट्रिय आवश्यकता पूरा गर्ने काम गर्न खोजेको र कर्जाको समान वितरण हुनुपर्ने उनको भनाइ छ। ब्याङ्क तथा वित्तीय संस्थासँग भएको पैसा सबैको कमन टुल हो, उनले भन्छन्। यसको प्रयोग सबैले गर्न पाउनुपर्छ। वित्तीय क्षेत्रले राष्ट्रिय आवश्यकता पूरा गर्ने गरेर काम गर्न कर्जाको समान वितरण हुनुपर्ने उनको भनाइ छ। बैंक तथा वित्तीय संस्थाका लगानीकर्ता व्यवसायी भएकोले आफ्नो पहुँचको भरमा कर्जा प्रयोग गर्दै आएका छन्। वित्तीय क्षेत्रको स्रोत प्रयोग गर्ने सम्बन्धमा सबै ब्याङ्कर तथा व्यवसायी एकै भएकोले पनि जटिल बन्दै गएको राष्ट्र ब्याङ्कका अधिकारीहरूको भनाइ छ। पारिवारिक घरानाको नियन्त्रणमा रहेको कर्पोरेट क्षेत्र र यसको कब्जामा ब्याङ्किङ क्षेत्र भएकोले वित्तीय क्षेत्रको स्रोतबाट अर्थतन्त्रमा योगदान नदेखिएको उनीहरूको तर्क छ। केन्द्रीय ब्याङ्कले व्यावसायिक घरानाले लगेको कर्जाको समय समयमा हेर्ने गर्छ। ती अधिकारीले भन्छन्, ब्याङ्कले हेर्दा पनि अस्वाभाविक देखिन्थ्यो। यसलाई सुधार गर्न कानुनी व्यवस्था नभएपछि चलाउन सकिएको थिएन। गभर्नर पौडेलले व्यावसायिक घरानाको कर्जामा हालिमुहाली भएको सन्दर्भ जोड्दै अर्थ समितिमा सांकेतिक तथ्याङ्क पनि सुनाएका थिए। गभर्नर पौडेलले ब्याङ्क तथा वित्तीय संस्थामा ऋणीको संख्या 19,40,000 रहेको बताउँछन्। उनले वित्तीय क्षेत्रको कुल कर्जाको 3.9% कर्जा अर्थात् 2 खर्ब 17 अर्ब रुपियाँ कुल ऋणीको 0.01% अर्थात् 194 जनाले चलाएको बताउँछन्। गभर्नरको तथ्याङ्कलाई आधार मान्दा पनि कर्जाको वितरण असमान देखिन्छ। होइन, खटे हो र पुरै एक एक मुठी बाँड्ने। तर केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार कुल ऋणीमध्ये साना 96% तथा बाँकी ठुला रहेको देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाका राष्ट्र ब्याङ्कका अधिकारीका अनुसार 1 अर्बभन्दा कमको कर्जालाई सानो कर्जामा राख्दा पनि ऋण रकमको करिब 65% कर्जा 4% ऋणीको हातमा छ। यो भनेको पछिल्लो कुल कर्जाको आधारमा हेर्दा पनि 36 खर्ब 6 अर्ब रुपियाँ हो। हाल ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जा 55 खर्ब 40 अर्ब रुपियाँ छ। निक्षेपको हकमा पनि कुल निक्षेपकर्ताको हिस्सा 1/3 भन्दा धेरै रहेको राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयकले कर्जा सम्बन्धी असमानता पनि कम गर्न खोजेको केन्द्रीय ब्याङ्कका ती अधिकारीले बताएका छन् भनेर अझै धेरै लामो रहेछ। ल यति पढौँ है। माफिया भनेर बुझ्छन्, धेरै पढेर काम छैन, पढाएर पनि काम छैन। जो बुझे ऊ गम्किन्छ, नबुझेको मान्छे चम्किन्छ। यति हो कुरो। यो माफियाको विषयमा धेरै चर्चा गरेर फाइदा छैन। उठी नसक्दै धर्मरायो राजावादी आन्दोलन राजावादीलाई तर्क। राजसंस्था पुनर्स्थापना नभएसम्म रोकिँदैनौँ भनेर सडक आन्दोलनमा उत्रिएका राजावादीहरूको आन्दोलन उठी नसक्दै ढल्ने अवस्थामा पुगेको छ। बुधबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय गर्न बसेको बैठकमा नेतृत्वकर्तामाथि केही युवाहरूले प्रश्न उठाएपछि कार्यक्रम भितोलिएको थियो। युवाहरूले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र आन्दोलन अघि बढाउन सक्षम नभएको भन्दै हो हल्ला गर्न भ्याए। उनीहरूले कमल थापाले राजावादीहरूले एक ठाउँमा समेट्नुको सट्टा गणतान्त्रिक सरकारमा प्रधानमन्त्री हुन कुदेको र राजेन्द्र लिङ्देन राजा फर्काउने आन्दोलनभन्दा गणतन्त्रको संसदलाई बढी प्राथमिकता दिएको भन्दै आरोप लगाउन थालेका छन्। पटक पटक टुट्दै र जुट्दै गरेका राजावादीहरूलाई पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाएरै एकताबद्ध हुन भनेका थिए। त्यसपछि कमल थापा र राजेन्द्र लिङ्देन लगायतका पुराना राजावादी नेताहरू नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्न तयार भएका थिए। उनीहरूले मुलुकमा गणतन्त्र आएको दिन जेठ 15 गते को छेको पारेर नै आन्दोलन सुरु गरेका हुन्। सुरुमा सडकमा राम्रै उपस्थिति जनाएका राजावादीहरूको प्रदर्शन पछिल्लो समय नैराश्यता देखिएको थियो। जेठ 18 गते सडकमा उत्रिएका राजावादीहरूले प्रहरीले धरपकड गरेपछि आन्दोलनका संयोजक नवराज सुवेदीले 19 जेठमा उपत्यका बन्द घोषणा गरेर विज्ञप्ति निकालेका थिए। तर राप्रपाले उक्त बन्दमा आफूहरूको समर्थन नरहेको बताएपछि जेठ 19 गते बिहानै राजावादीले आन्दोलन फिर्ता लिएका थिए भनेर भनिएको छ। पुरै राजावादी आन्दोलन सुरु हुनु भएन, धर्म ढलेछ। हिजो त पुरै मुख छाडा छाडा हाना त्यो पार्टी प्यालेसको कुरो हेऱ्यो भने त साध्यै थिएन। चाहिए म यहाँ हटाउनु खोज्दैछु, गाह्रो छ। फेसबुकमा मुख छाडेर हिँड्नेहरू को रहेछन् भनेर ओलीले के बुझ्दा रहेछन् भन्दाखेरि फेसबुकमा मुख छाडेर जसले हिँड्छ ती मान्छे चाहिँ पारिवारिक तनावमा हुन्छन् भनेर प्रधानमन्त्रीले भनेछन्। ल हेर्नुहोस्, यिनको पनि हिजो आज पुरै अब औषधि ट्याब्लेटले नभएर सिधै अब इन्जेक्सन लाउनु पर्ने भएछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पारिवारिक स्थिति तनावपूर्ण हुनेहरूले सामाजिक सञ्जालमा मुख छाड्ने गरेको निष्कर्ष सुनाएका छन्। आइडिया स्टुडियोले आयोजना गरेको नवप्रवर्तक युवासँग प्रधानमन्त्री अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्रीले बोल्दै युवाहरूलाई तनावमुक्त भएर बस्न सुझाव दिएका हुन्। आफू चाहिँ कुर्सीमा बस्ने, अर्को तनावमुक्त हुने अगाडि टेर्छन् युवाले। पारिवारिक समस्या भएर तनावमा भएर मुख छाडेका हुन् फेसबुकमा भन्छन्। अरे पारिवारिक तनाव किन भयो भन्ने कुरो बुझ्नुपर्ने देशको प्रधानमन्त्री। यो अभिभावक हुन् कि पुरै के हुनु हो देशको प्रधानमन्त्री? हिरामा भ्याट, सुनमा विलासिता शुल्क, दोहोरो करले धेरै बढ्न सक्छ मूल्य भन्ने शीर्षकको यो गरगहना सम्बन्धी समाचार छ। बजेटले ल्याएको कुरा हो, थाहा पाउनु भयो होला। कुनै बेला एनआइसिसिया बेचेर सुन बेचेर एनआइसिसिया किने, अब एनआइसिसिया बेचेर सुन किने त होला। ठुला ब्याङ्कलाई प्रणालीगत महत्त्वपूर्णमा वर्गीकरण गरी विशेष निगरानीको तयारी, यो चाहिँ एकदमै राम्रो कुरा हो, जुन व्यवसायीले मागिरहेको कुरा हो भनेर भन्ने गरिन्छ। यस्ता कुरा त पढ्ने सोच छैन मान्छेलाई। ठुलो सञ्जाल, उच्च नेटवर्थ, धेरै कर्जा, ठुलो वासलत, अन्तर्राष्ट्रिय उपस्थिति, यी प्रणालीगत महत्त्वपूर्ण आधारहरू हुन् ब्याङ्कको जुटाउनलाई, जसको लागि अब वर्गीकरण गर्ने तयारी गरिँदैछ भनेर यो समाचारमा भनिएको छ। धेरै लामो छ, पढ्नु होला, पढ्न मन छ भने, पढ्न मन छैन भने घरतिर कुद्नु होला, तर माफियालाई गलत रूपमा व्याख्या चाहिँ नगरिदिनु होला भन्ने कुरो आयो। गतिला चिज पनि अब प्रचार गर्नुपर्छ, समय अभावले मैले धेरै प्रचार गर्न सक्दिनँ। हेर्नुहोस्, 2646 अङ्कमा झरो सेयर बजार, 5 अर्बको कारोबार। त्यो 15 मिनट माग्नेलाई कुन दिन बाटा कुट्छन् भन्ने डर लागिरहेछ मलाई। बुधबार सेयर बजार 11.97 अङ्कले घटेको छ। यो घटेसँगै नेप्से परिसूचक 2646 अङ्कमा कायम भएको छ। यो अङ्कसँगै कारोबार रकम घटेको छ। अघिल्लो दिन 6 अर्ब 67 करोड कारोबार भएकोमा आज 5 अर्ब 16 करोडको कारोबार भएको छ। 66 कम्पनीको मूल्य बढ्दा 181 को घटो भने एउटाको स्थिर रह्यो। अधिकांश सेक्टरका सूचक रातामै छन्। फाइनेन्स सबैभन्दा धेरै 0.90% घटेको छ। ब्याङ्किङ 0.59ले घटेको छ। बाँकी सबै घटे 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 घटे। गीतमा भए ढले ढले, यता भए घटे घटे। अब यस्तो चाल छ हेर्नुहोस्। ल, अनलाइन खबर यति नै गर्नु आजलाई। जय होस्। जीवन बिमकहरूको नयाँ व्यवसायमा देखियो उल्लेख्य सुधार, सबै कम्पनीको देखियो ग्रोथ। के समाचार राम्रो छ, अब मूल्य बढ्दैन, ठेकेदारलाई मूल्य बढ्नु पर्छ, आजको भोलि तातो खानु पर्छ, तातो ढिँडो गाह्रो छ नि। नेप्से अध्यक्षविहीन अर्थ मन्त्रालय बेखबर। अब उसैले सरुवा गरे अस्ति अब मन्त्री परिषदको निर्णयमा। अब के भन्नु खै, समाचार पनि के लेख्छ, बेखबर होइन गर्दै होला। अब यसरी बुझ्नु न, गण्डकी प्रदेशमा गए अब शोभाकान्त पौडेल, अब कुन चाहिँ पौडेल आउँछ त्यसमा ढुक्क हुनुहोस्। आगामी मौद्रिक नीतिमा नाइमाको सुझाव ल गएछन् बुरुक्क उफ्रेर नाइमाकी अध्यक्ष पुगेछिन्। कर्जाको पहुँच र एलसी प्रक्रिया अनि जोखिमभार घटाउन माग गरेकी रहेछन्। यो लोन टु भ्यालु रेसियोको एडजस्टमेन्ट गर्नु पर्यो भनेर सुझाव दिएको रहेछ नाइमाले राष्ट्र ब्याङ्कलाई। त्यसपछि LC in Chinese yuan for Chinese goods भनेर भनिएको छ। Risk weighted assets ratio for auto loan भन्ने कुराहरू छ। यी तीनवटा मागहरू गरेका रहेछन् गभर्नरलाई गएर त्यो फोटो खिचेर हालेका रहेछन्। यो खबर बिचाराले लेखेको छ, मागेको त राम्रै हो। नबिलले पायो एसिया प्रशान्त क्षेत्रकै the bankers technology award भनेर भनिन्छ। पैसा तिरेर पाए कि नतिरेर पाए भन्ने प्रश्न सोध्यो भने त अब यहाँ मारिहाल्छन् हेर्नुहोस्। तैपनि चिल्लादारी पैसा खर्च नगरिकन यो अवार्ड चाहिँ पाएका हुन् जस्तो लाग्दैन मलाई। आफूसँग नभएको कम्पनीले पायो भने चाहिँ पैसा तिरेर किनेको भन्छन् फेरि यहाँ ताल। तर पनि यो पछिल्ला एवार्डहरू बिक्रीमा, पैसामा बिक्रीमा छन् भन्ने कुरो सुनिन्छ। सत्य तथ्य के हो हेर्नु होला। बोलिङ्गरको मध्य ब्यान्डबाट पनि तल खस्यो बजार, कारोबार रकम ड्राइअप बन्दै मान्छे पुगे सिन्धुली भन्ने खबर रहेछ हेर्नुहोस्। यो टेक्निकल चार्ट लगाइएको छ, candlestick chart pattern, Bollinger band, volume bar, average volume त पछिल्लो 2 दिनदेखि छैन। आरएसआई चाहिँ न्युरोमेन्टी नलाएर ऐया ऐया भनिरहेको छ। निष्कर्ष हेरिहालौँ। दिनभर सामान्यता उतार चढाव रहेको बजार अन्तिममा दोहोरो अङ्कले चिरिप्प भयो। आजसम्म नेप्सेको चार्टमा 3वटा राता क्यान्डल बने। धन्न भोल्युम घटायो भएर यसलाई कालो काग भन्न मिलेन। बोलिङ्गर ब्यान्डबाट आजको बजारलाई निहाल्दा मध्य ब्यान्डमा आज अर्थात् 20 दिने मुभिङ एभरेजबाट पनि बजार आज तल खसेको छ। खसेको बजारले कारोबार भने अघिल्लो दिनको तुलनामा कम भएको छ। बिस्तारै यसले बजारमा बिस्तारै बिक्री दबाब कम हुँदै गएको बुझिन्छ। म्याग्दीमा एमएसिडी लाइन र सिग्नल लाइन नजिक नजिक पुगेको देखिन्छ, अर्थात् बेरिस क्रसओभर नजिकै रहेको देखिएको छ। हिस्टोग्राम पनि फिक्का र छोटा छोटा हुँदै गएका छन्। आरएसआई न्युट्रल जोनभन्दा तल चलेको छ। समग्रमा विभिन्न इन्डिकेटरबाट निहाल्दा बजारमा खरिदकर्ता हराउँदै गएको देखिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस गर्ने गरेको भने होइन भनेर उहाँहरूले भन्नुभएको छ। लु अब यति नै। टेक्निकलले त अब बजारमा किन होइन भागाभाग देखाइरहेको छ। डिम्याट खातावालाको सङ्ख्या 68 लाख माथि, मेरो सेयर लिनेको सङ्ख्या 58 लाख कटो। ल बधाई छ, थपिँदैछ, आश गरौँ। एमआरपी र रिलेबलिङमा देखिएको अन्यलताबारे चेम्बरद्वारा सरकारको ध्यान आकर्षण। बल्ल चेम्बरका काना पुगेछ, छापा हान्दा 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 जरिवाना राखे। अब बल्ल कुन दिन एफएनसिसिआईले लिएर जान्छ बल्ल, अनि सरकारको आँखा खुल्छ, फ्याट्ट कुमार दाहाललाई सरुवा गरिदिन्छन् अनि यो काम सिद्धिन्छ।
अब सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर 6वटाबाट उच्च बिक्री, हिजो खरिद थियो आज बिक्री रहेछ। नासाले 29को खरिदमा 27को बिक्री, यताले त्यसको त्यो बिल्डिङको भाडा पनि उठाउँदैन। भिजन 23को खरिदमा 24को बिक्री, 22 रेसियो उस्तै बराबर छ। सनी 21को खरिदमा 24को बिक्री, अलिक थोरै बढी बिक्री रहेछ। अनलाइन 16को खरिदमा 23को बिक्री, 22 रेसियोमा बिक्री नै बढी छ अनलाइनको। इम्पेरियल ढलान ब्रोकर 19को खरिदमा 12को बिक्री छ, हिजो खरिदै बढी रहेछ। के किने भनेको एकेपिएल किने, के बेचे हेर्नु होला त्यहाँ, बदिला कम्पनी त के किन्थे यिनले। आर्यतारा इन्भेस्टमेन्ट 15को खरिदमा 11को बिक्री छ, यता खरिदै बढिरहेछ। डाइनामिक मनी म्यानेजर 12को खरिदमा 14को बिक्री छ, साबुन पानी लाजन यता पनि डाइनामिकले। श्रीहरि 11को खरिदमा 13को बिक्री, लो यता पनि सेनिटाइजर लागेछन्। दिप्सिका 11को खरिदमा 13को बिक्री, बिक्री नै बढी छ। त्रिशक्ति 12को खरिदमा 12को बिक्री बराबरै छ। होइन ब्रोकरहरूको भाडा उठ्छ त यसरी, ब्याज खर्च त उयो, कारोबार सुको हो। ल आजलाई बिच पनि यति नै। अब नेपाली पैसा निफ्राको ऋण पत्रमा आवेदन दिने आज अन्तिम दिन। ग्रिन हरित ऋण भने के, हरित बोन्ड के भनेछ, त्यसमा 6% ब्याज कति खाने हो भने भर्नु होला, आज अन्तिम दिन रहेछ भन्ने कुरा आयो। निफ्राले 6% निफ्रा ऊर्जा ऋण पत्र, ल यो रहेछ, आज आवेदन दिने अन्तिम दिन, म्याद थपेन भने। राप्ती हाइड्रोको कहिलेबाट खुल्दैछ 100% हकप्रद सेयर, यो अर्को खबर छ। Rapti hydro and general construction लिमिटेडले असार 1 गतेदेखि 100% हकप्रद सेयर जारी गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरले 1:1 अनुपातमा 61,27,938 किता शेयर हकप्रद जारी गर्न लागेको हो। ल यति नै गरौँ। यसपछि जाउँ अर्को खबर। ब्याङ्कर र व्यवसायी छुट्याउने विषय थप पेचिलो बन्दै आफ्नै अडानमा छन् ब्याङ्कर अनि व्यवसायी। त्यसपछि सरकार ल बाफिया बुझाउँदा उल्टो बुझाउँदा के भन्ने, आज चाहिँ पढ्नै पर्ने भयो त्यो संसदबाट डाउनलोड गरेर। सिमेन्ट कम्पनीमा हरायो रौनक, सेयर बजारै हराइछ, सिमेन्ट कम्पनी कहाँ आओस्, न रेजिस्टेन्स ब्रेक गर्छ न सपोर्ट नै, सेयर एकुमुलेसन भइरहेको हो भनेर प्रश्न चिन्ह आएको छ। शिवम, सर्वोत्तम, सोनापुर र गोराई यिनैका चर्चा छ। न सपोर्टै ब्रेक गर्न सक्छ न रेजिस्टेन्स ब्रेक गर्न सक्छ, चमक चाहिँ हरायो। विश्व सेयर बजारले बनायो नयाँ रेकर्ड। नेपालका त रोरै बस्ने हो हेर्नुहोस्, विश्व सेयर बजारले नयाँ रेकर्ड बनाएको छ, त्यही खुसीमा समाचार पढेर बस्नु। जुनसुकै बेला जे पनि हुनसक्छ, तयार भएर बस्नुहोस् भनेर गृहमन्त्रीले नेपाल प्रहरी लगायतका अधिकारीहरूलाई यो सम्बोधन गर्दै गरेको फोटोसहित यो खबर नेपाली पैसा लेखेको छ। अब विपद आउन लागेको छ, असार साउन भदौतिर तयारी अवस्थामा बस भनेर भन्नुभएको छ। ललितपुरमा विद्युतको पोलले थिचेर एकजनाको मृत्यु भएको छ। यो ठैबको कुरा हो, ललितपुरको ठैबमा विद्युतको पोल सार्ने क्रममा पोलले लागेर एकजनाको मृत्यु भएको छ। आज गोदावरी नगरपालिका 14 स्थित सरस्वती टार टोलमा बाटो निर्माणको सिलसिलामा जेसीबीले पोल अड्याउन नसक्दा उक्त पोलले थिचेर एकजना 55 वर्षीय रमेश शाहीको मृत्यु भएको प्रहरी वृत्त बाडेगाउँका प्रहरी निरीक्षक विक्रम केसीले जानकारी दिएका छन्। हिजो त्यहाँ थैबमा टायर बालेर प्रदर्शन पनि गरिरहेका थिए। अब यी तीन कम्पनीको सेयर मूल्य समायोजन भएर चाहिँ सस्तो पायो भनेर बुरुक्क नउफ्रिनु होला। एडजस्टेड प्राइस भनेको National Life Insurance Company Limited NLICL को हो। Adjusted price of National Life Insurance Company Limited NLICL is rupees 598 रुपियाँ 44 पैसा for 5% bonus share adjustment of 628 रुपियाँ 36 पैसा। Adjusted price of NLG Insurance of rupees 741 रुपियाँ 48 पैसा for 2.5% bonus share of 760 रुपियाँ 2 पैसा। अर्को छ adjusted price of Varun hydro पावरलाई, यसको पनि एडजस्ट भएर छ 290 रुपियाँ 36 पैसा कायम भयो, 480 रुपियाँ 72 पैसा थियो क्लोजिङ प्राइस। ल यसलाई यो पनि यति नै। राष्ट्र ब्याङ्कको प्रवक्ताको जिम्मेवारी कार्यकारी निर्देशक किरण पण्डितलाई। ल पण्डित बाजे आएछन्। राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक विशिष्ट अधिकृत श्रेणीमा किरण पण्डित प्रवक्ताको जिम्मेवारीमा तोकिएका छन्। पण्डितलाई 2082 साल जेठ 21 गतेदेखि लागू हुने गरी प्रवक्ता तोकिएको राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। 2062 सालमा ब्याङ्क सेवा प्रवेश गरेका पण्डितको ब्याङ्क सुपरिवेक्षण विभाग, ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा लगायतको कार्य अनुभव रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। हाल उनी भुक्तानी प्रणाली विभागमा कार्यरत रहेका छन्। किरण पण्डित भन्ने कुरा पण्डित बाजीले खाए। एक साता नपुग्दै राजावादी आन्दोलन बिथोलिनुका कारणहरू के के हुन् भनेर यो सेतो पार्टीले केलाएको छ। ती कारणहरू चाहनुहुन्छ भने तैँ तै र मै मै गरेर बुढेसकालकालाई इगो, सत्ताको इगो, पावरको इगो, बोलीको इगो, जम्मै इगो, इगो इगोले पोकाहरूले राजालाई के ल्याउँथ्यो।
विदेशबाट आउँदा ल्याइएको मोबाइल बिक्री गर्न नपाइने उपहारमा नयाँ नियम। ल अहिलेको पछिको काण्ड कुन दिन यो पनि गुरुको उजाली आन्दोलन। सिमेन्टको बोरा मूल्य बोरामै 22 रुपियाँसम्म बढ्यो, 11 रुपियाँ कर बढाएको थियो, यता 22 रुपियाँ मूल्य बढेछ। यो खबर आज अभियान दैनिकले लेखेको छ। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार बस्ने भनिएको छ। बजेट कार्यान्वयन र सुशासनलाई क्रियाशील र व्यवस्थित बनाउनुपर्छ भनेर कुरा भएको छ राष्ट्रिय सभामा। यिनै कुराहरू कारोबार दैनिकले समेटेको छ। साउन्ड सानो छ, आज म चाहिँ चर्कै बोलिरहेको छु, आशा कि प्राविधिक एरर हो कि जस्तो लाग्छ, यसलाई मिलाएर बुझ्नु होला। अलिक मोबाइलको साउन्ड अलिक चर्को गरिदिनु अनुरोध गर्छु। मेरो चाहिँ अब बोल्ने साउन्ड अघि पछि जस्तै हो, आज पनि त्यस्तै हो। अग्नि सापकोटा विरुद्धको रिटमा सर्वोच्चको उत्प्रेषण आदेश टिआरसी ऐन भन्छ सशस्त्र द्वन्द्वका विचाराधीन उजुरी आयोगले छानबिन गर्नेछ भन्दै एउटा द्वन्द्व देखिएको छ। पछिल्लो पटक हिजो सर्वोच्चले चाहिँ अब छानबिन अगाडि बढाऊ भनेर आदेश दिएको रहेछ। यो खबर नयाँ पत्रिकाले लेखेको छ। प्रणाली विकास ब्याङ्क घोटाला प्रकरणका चर्चाहरू आइरहेका छन् दैनिक जसो। राष्ट्र ब्याङ्कको सुपरिवेषणमाथि गम्भीर प्रश्न आएको छ भनेर भनिएको छ। स्थलगत सुपरिवेषण प्रणालीमै समस्या छ, सुधार गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी अध्यक्ष नरबहादुर थापाले भन्नुभएको छ। यो कुरा उहाँको कुरा समेटिएको छ भने प्रवक्ता राष्ट्र ब्याङ्कका रामु पौडेल जुन हिजोभन्दा अगाडि हुनुहुन्थ्यो उहाँको कुरा र हविन्द्र बोगटी सिआइबीका एसएसपी उहाँहरूको भनाइ पनि यो नयाँ पत्रिकामा छापिएको छ। को मुखिया छन् यस्तो खबर पनि जान्छन्। अब भिजिट भिसा प्रकरणमा सहसचिव भट्टराईको गिरोह खोतल्दैछ अख्तियारले भन्ने चर्चा हामीले अघि पनि पढेका थियौँ। यो नयाँ पत्रिकाले पनि लेखेको छ। खोतल्दा खोतल्दा कहाँ पुग्छ भन्दा ठुला टाउको हातमा। दुःखद खबर चाहिँ एउटा यो भारतको खबर हो। बेङ्गलोरुको जितमा खुसी मनाउँदा 11 जनाको मृत्यु भएर छ। यो आइपिएलको जितपछि यो खुसी मनाउँदाखेरि 11 जना भागदौडमा चिरिप्प भएछन्। कति सम्मोहन छ त्यहाँ क्रिकेटको। अब अनलाइन खबर यो नागरिक दैनिकतिर लाग्छ। समाज भन्ने शीर्षकमा भक्तपुरमा बजार अनुगमन भएर छ। बिल बिनै कारोबार गर्नेहरू बेग्रल्ती भेटिएका छन् भने कुहिएका खाद्यवस्तुहरू बजारमा छ्यापछ्याप्ती छन् भनेर भक्तपुरको खबर हो यो। यदि तपाईँ पनि भक्तपुरमा हुनुहुन्छ र त्यहाँको खाद्य सामग्रीहरू या आदि कुराहरू किन्न नजिकको पसलमा जानुहुन्छ भने कम्तीमा डेट हेरेर किन्नु होला। खानेकुरामा डेट त हुन्छ तर त्यो खाने डेट हुनु पर्यो। त्यसपछि अनि बिल दिएन भन्ने यो अनुगमनमा आएको गुनासो नागरिक दैनिकले लेखेको छ। व्यवसायीको आजबाट 12 बज्छ। अब वाणिज्य विभागले अरू ठोक्छ अनुगमन। नेपालको लगातार दोस्रो जित, नेदरल्यान्ड्स 5 विकेटले पराजित। यो क्रिकेटको खबर हो, मैले सुरुवातमै लिएको थिएँ आजको समाचार श्रृङ्खलाको। अर्थमन्त्रीले जलविद्युत क्षेत्र सिद्ध्याए यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ भनेर भनिएको रहेछ। यो खबर बिजनेस पानामा छ। कसले लिने लिनु होला, हामीलाई के लिने त्यो पनि दिनु होला। अपीको सहायक कम्पनी दार्चुला पावरले बनाउने मध्य चमेली आयोजनालाई जुट्यो लगानी भनेर हिजो फाइनेन्सियल क्लोजर भएर छ। अपी र नबिल ब्याङ्कका डेपुटी सिइओ रहेछन् चिल्लाधारी, अहिले त काटेछन्, चिल्लाधारी सहितको फोटो छ। यो खबर बिजनेस पाना लेखेको छ। त्यसपछि ऊर्जा मन्त्रीले भने बजेटमा आएको टेक एन्ड पे संशोधन गर्न सकिन्छ, नआत्ती काम गर्नुहोस् भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। यो इपानका नेताहरूलाई यसलाई संशोधन गर्न सकिन्छ भन्नुभएको छ। हेरौँला, अहिलेसम्म यो यत्रो वर्षदेखि बजेट संशोधन भएको छैन, योपालि के हुन्छ। आन्दोलनको तयारीमा इपान बिजुली उत्पादन बन्द गरेर अन्धकार बनाउने सम्मको चेतावनी भन्ने शीर्षकको अर्को पनि खबर छ। अब बिजुली बन्द गर्यो भने त के होला, फेरि उल्टो जरिवाना तिर्नु पर्ला। फेरि त्यहाँ त्यो कम्पन्सेसन भन्ने एउटा शब्द पनि छ, त्यो पिपिए गर्दाखेरि त्यो चाहिँ बिर्सेकी कुन्नी इपानका डाँगारले। 1.5 अर्ब लगानीमा मिनबहादुर गुरुङ र उमेश श्रेष्ठले गार्मेन्ट उद्योग खोल्न थालेछन्, 1200लाई रोजगारी दिने भनेर हिजो भूमि पूजा गर्दै गरेर नमस्कार गरेको फोटो। यो खबर क्लिक पाण्डुले लेखेको छ। तुलसी सहकारीको 1.5 अर्ब हिनामिनामा केदारनाथ शर्मा सहित 3 जना दोषी ठहर भए, बिहिबार सजाय तोकिने भन्ने खबर आएर छ। यो तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड विराटनगरको चर्चा हो। अब सजाय आज तोकिने भन्ने कुरा आएछ। ब्याङ्क जोगाउन ब्याङ्कर व्यवसाय छुट्याउनुपर्छ, ब्याङ्कले आफ्नो सेयर आफै किन्ने गरी एक्जिट दिन सकिन्छ। एउटा यो खुसीको खबर आएछ। यदि ब्याङ्कहरूको ब्याङ्कर व्यवसाय छुट्याउने हो भने ब्याङ्कलाई नै आफ्ना सेयरहरू आफै किन्न सक्ने बाइब्याक पोलिसी ल्याउन दिन सक्नुपर्छ र एक्जिट दिन सकिन्छ पुराना प्रमोटरहरूलाई भन्ने कुरा छ। यो भन्ने व्यक्तिको नाम हो राजन सिंह भण्डारी, पूर्व कार्यकारी अध्यक्ष नेपाल राष्ट्र ब्याङ्क। उहाँको कुरा अन्तर्वार्ता पनि छ, लिखित पनि छ, पढ्नु होला। यस्ता चिजहरू पढ्नुपर्छ। यो समाचार फेसबुक क्लब हाउसमा सुनेर आफ्नो तथ्य बनाउन भन्दा विषयगत रूपमा ज्ञान भएका व्यक्तिहरूको भनाइ के छ भन्ने कुरा बुझ्न जरुरी छ। यी बाफिया र माफिया एउटै हो भन्नेका कुरा त सुन्नभन्दा थुप्रो सिरानी तानेर सुन्न ठिक, सुत्न ठिक। घर जग्गा कारोबार अब बिक्रीकर्ता र खरिदकर्ताको केवाइसी सहित ब्याङ्क स्टेटमेन्ट अनिवार्य हेरिने भनेर भनिएको छ। सरकारले गरे यस्तो व्यवस्था भनेर यो घर जग्गा कारोबार सम्बन्धी भूमि व्यवस्था मन्त्रालयले जुन सर्कुलर गरेको पछि अब सम्बन्धित जिल्लाका मालपोत कार्यालयहरूले पनि सर्कुलर जारी गरेका छन्। यो नभइकन हामी अब जग्गाहरूको काम गर्दैनौँ भनेर ती सर्कुलरहरू पनि यसमा समेटिएको छ, के के चाहिन्छ भनेर। ल, घर जग्गा होइन, अब घरलाई जोगा। अहिलेसम्म घर जग्गा, अब आफ्नो घर छ भने ऋण छ भने त्यो ऋणबाट मुक्त भएर जोगा भने अब यसको अर्थ चाहिँ is not जग्गा, जोगा। दिवेश्वरी हाइड्रो पावरको साधारण सभा आज बस्दै हक पर सेयर निष्कासनको एजेन्डा। ल हेर्नुहोस्, बुम बुम भन्ने होला, अब के गर्नु गाह्रो छ। हक पर सेयरको निष्कासन एजेन्डा राखेर एजिएम बोलाउँछ, बोनस सेयर छैन, केही छैन, कालो चियामा बिस्कुट घोलेर आफैले लिएर जान्छन्। यो हरिद्वारीका घर जग्गा कारोबारमा कडाई, ब्याङ्क स्टेटमेन्ट अनिवार्य, विद्युतीय प्रणाली बाहेकका अब सबै कारोबार अवैध ठहरिने। ल साप्रामाथि पिँडो सकिएन। उपभोक्ता ऐन उल्लङ्घन गरेर 3 उद्योगमा 2 लाख रुपियाँ जरिवाना, अन्य 28 संस्थालाई जरिवाना निर्देशन। ल वाणिज्य विभागले फेरि ठोको। यो कुमार दाहाललाई कहिले सरुवा गर्छ कुन्नी, ठोक्या ठोकै छ। विदेशमा नेपाली लगानीको 6 दशकपछि ढोका खुल्ला गर्ने घोषणा तत्काल कार्यान्वयन हुनेमा आशंका। यो मेरो लगानीको लेख हो। ल बजेट पछिको समाचार शीर्षक पढ्दै पुग्यो। ब्रोकरको पैसा नचलाउनुहोस् किन भनेर प्रश्न चिन्ह गरिएको छ। हिजो मेरो लगानी सेयर गफमा उनै पुराना विज्ञहरूले ब्रोकरको पैसा नचलाउनुहोस् है, यसले त भत्ती पोल्छ, ऐया ऐया बनाउँछ, हिजो आज बजार बिग्रेको कारण पनि त्यही हो भन्ने कुरा आएर छ। आयकरमा छैन स्टार्टअपको परिभाषा, कसरी पाउँछन् उद्यमीले छुट भन्ने शीर्षकमा, उद्योग भन्ने शीर्षकमा कमला भण्डारीले एउटा लेख लेख्नु भएको छ क्यापिटल नेपालमा, पढौँ। आयकरमा छैन स्टार्टअपको परिभाषा, कसरी पाउँछन् उद्यमीले छुट, यो शीर्षकको खबर हो। भूमि सुधारको नयाँ नीतिले उधारो घर जग्गा कारोबार अब ठप्प हुँदै दलालको आम्दानी घट्ने, जग्गा दलालको पनि घट्ने। अब सेयर बजार यस्तै तालो हो भने त सेयर दलालको पनि पैसो घट्ने। अनि के गर्ने त्यसपछि? महँगा मदिरामा चर्को भन्सार लगाएपछि भन्सारका डिजीसँग व्यवसायीको चर्का चर्की। को आएछ भन्सारको डिजी अहिले? भन्सार विभागका मानिसहरू भट्टराई रहेछन् त्यहाँ पनि, कुन चाहिँ महेश भट्टराई। ल भट्टराईले देश खाए, एयरपोर्ट पनि खाए, विभाग पनि खाए। अब सिंहदरबार पोस्टतिर लाखमा नयाँ स्टकको लाइसेन्स दिँदा राज्यलाई तत्काल 27 अर्ब 50 करोड नोक्सानी हुने भन्ने समाचार विशालामा पनि छ, यता सिंहदरबारमा पनि रहेछ। कसरी त्यत्रो नोक्सान हुँदछ? नेपाल सरकारको 19.55% रहेछ सेयर स्वामित्व नेप्सेमा। राष्ट्र ब्याङ्कको 3.17% छ, कर्मचारी सञ्चय कोषको 3.33% छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको झन्डै 4% छ, प्रभु ब्याङ्कको 1.67 छ, लक्ष्मी सनराइजको 1.67 छ, सर्वसाधारणको 30% थपिनेछ भनेर भनिएको छ। उनीहरूको नघटाइ किन थपिने हो कि यिनीहरूको घट्ने हो, कसो हो के हो भनेर हरिबहादुर सोधे जसरी सोध्नु पर्यो। ल नेप्सेको नयाँ स्टक दिएर नेप्सेलाई संरचना गरेन भने त सरकारलाई घाटा लाग्छ भन्ने कुरा आयो। राष्ट्र ब्याङ्कमा गभर्नरको कोर टिम तयार भएछ, अब डेपुटी गभर्नरको लागि पनि दौडधुप खुला भएको छ भन्ने चर्चा आएर छ। अब असोजमा सकिन्छ कि जस्तो लाग्छ। त्यसपछि फेरि ताना ताना होला, गभर्नरमा त ताना ताना, डेपुटीमा उयो हालत होला। कर नबढ्ने सूचना बीवाईडी बिक्री गर्ने साइमेक्स इन्कले कसरी अग्रिम प्राप्त गर्यो भन्ने चर्चा आएछ। अर्थमन्त्री पौडेलको शङ्कास्पद मुभ भनेर फेरि लहर साइमेक्स इन्कलाई लहर टिको लागि अर्थमन्त्रीसँग पत्रकार ला हुन् कि साँच्चै के हो थाहा छैन, तर यो कुरो कसरी चुयो? कर छली गर्ने दुई कम्पनीलाई अग्रिम सूचना पुग्यो भन्ने कुरा आएछ। त्यो कम्पनीको नाम हो साइमेक्स इन्क र एपिसी अटोमोबाइल्स, दुईवटाले अटो 3 र अर्को के ल्याउँछन् गाडी अमोडा E5, दुईवटा आयात गर्ने कम्पनीहरूलाई चाहिँ अग्रिम सूचना पुगेर कर बढ्दैन भन्ने कुरो पुगेर गाडी चाहिँ उहीँ यार्डमै थन्काएछन् भन्ने कुरो आयो। राप्रपाको संलग्नता बिनै स्थानीय तह जिल्ला केन्द्रित आन्दोलन सुरु भएर छ, यो खबर आएको छ देश संसारमा। यो के हेर्ने अब राजा सिद्धिसके। टेक एन्ड पेको लफडाले निजी क्षेत्रको अर्बौं लगानी जोखिममा परेको छ भन्ने चर्चा आयो। यो खबर बिजनेस न्युजमा पनि छ। यो संशोधन गर्छौँ भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ, हेरौँ के गर्छन्। गार्मेन्ट उद्योगमा भाटभटेनीको अहिलेसम्मको ठुलो लगानी, कपडा युरोप र अमेरिकासम्म निर्यात गर्ने उनीहरूको लक्ष्य भन्ने कुरा आएर छ। नेपालले मात्रै पुर्याइदियो भने त हो। बजेटले निजी क्षेत्रलाई अर्थतन्त्रको प्रमुख चालक शक्तिको रूपमा प्राथमिकता दिएको छ भनेर एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकालले भन्नुभएको छ। भेट भएर चाहिँ फेरि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका मिसन प्रमुख सरवात जहान बीचको भेटवार्ताको क्रममा भनेका कुराहरू हुन्। आइएमएफको टोली नेपालमा आएर छ अहिले। यस्तै कुराले भरिएको छ। ऊर्जा खबर खासै पढिहाल्नु जस्तो समाचार छैन। सरकार निजी क्षेत्रबीच सम्बन्ध बिग्रिने जोखिम बढेको छ भनेर प्यानल अध्यक्षले भन्नुभएको छ। बजेटमा 5 करोडभन्दा माथिका आयोजना मात्र राख्ने अभ्यासतर्फ जानुपर्छ भनेर मन्त्री दाहाल रहेछन्, यी प्रदेशको दाहाल हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भन्नुभएको छ। यसपछि प्राधिकरणका निर्देशक द्वय किरण कुमार श्रेष्ठ र छवि गैरीको जिम्मेवारी हेरफेर भएर छ। यो खबर ऊर्जा खबरतिर छ। यस्तै यस्तै खबरले भरिएको छ। आज 5 तारिक कान्तिपुर दैनिक आइपुग्यो, त्यतैतिर लागौँ।
सरकार आएन, बीपी राजमार्गको बिजोग उस्तै छ भनेर यो बक्स न्युज पहिलो पृष्ठमा बीपी राजमार्गको त्यो अवस्था दुरावस्था सहित खबर छ कान्तिपुरको पहिलो पृष्ठमा। मुद्दामा अनुसन्धान गर्न सर्वोच्चको आदेश भन्दै हिजो श्रीपला र माओवादीलाई साइजमा ल्याएछ। मैकटको मुहारमा विकासको लाली भनेर यो खबर सुदूरपश्चिम रुकुम पूर्वबाट आएको हो। यो खबर पनि यति छँदैछ। अमेरिकाको भिसा कडाइले नेपाली विद्यार्थी अन्यलमा परेका छन् भन्ने चर्चा पनि कान्तिपुरको भित्री पृष्ठमा छ। अब अमेरिका त अब आ मरिखा हुने भयो। गृहमन्त्रीको राजीनामामा प्रतिपक्ष लचक, छानबिन समितिमा अडान, उतापट्टि सर्वोच्चले चेपेपछि अब सबै लाइनमा आउँछन् भन्ने चर्चा आइराखेकै छ। उपकुलपति कार्यालय तोडफोडमा संलग्नमाथि अनुसन्धानमा अझै पनि व्यवस्था भएको छ भनेर कान्तिपुरमा खबर छँदैछ। 1.5 वर्षमा पनि टुङ्गिएन विस्तृत सर्वे भनेर जाजरकोट भूकम्पको चर्चा हो। मान्छे टहरोमा अझै पनि बसिरहेका छन्। यो खबर कान्तिपुरमै छ। बजेटले कोरेको आर्थिक दिशा भन्ने शीर्षकमा सञ्जय आचार्यको लेख छ। राइट सेयरिङले कमजोर बनाएको सङ्घीयताको राइट सेयरिङ भनेर यो चर्चा छ सम्पादकीयको रूपमा। स्वास्थ्य मन्त्रीज्यू जीवन रक्षा गरिदिनुहोस् भनेर सम्पादकलाई चिठी आएर छ एकजना बालकको फोटोसहित। भुइँ मान्छे बिर्सिएको बजेट भनेर प्रकाश ज्वालाको लेख छ। प्लास्टिक प्रदूषण विरुद्ध विश्व आवाज भन्ने शीर्षकमा पनि लेखहरू छन्। नागरिकता पाउन कहिलेसम्म सङ्घर्ष गर्ने विषयमा जरिस्म ओझाको पनि लेख रहेछ। दक्षिण कोरियामा नयाँ राष्ट्रपति आइपुगे, उत्तर कोरियासँग सम्बन्ध सुधार्ने उनको प्रतिबद्धता भन्ने चर्चा छ। विपक्षी दलका नेता अब राष्ट्रपति भएर आएछन्। टेस्लाले भारतमा कारखाना नखोल्ने भन्ने कुरा पनि आयो, कान्तिपुरमा लेखिएको छ। यसपछि अर्थ वाणिज्यतिर लागौँ। धुलो दुध र बटर मौजदातको बहानामा डिडिसीले किसानबाट दुध सङ्कलन घटायो भनेर भनिएको छ। करको बोझले धराशायी स्विच सकेट उद्योग भनेर यो बिजुलीका स्विच र सकेट उद्योगहरू करको बोझले धराशायी बनेका छन् भन्ने चर्चा आयो। जेठको पहिलो सातासम्म कर्णाली सरकारको खर्च जम्मा 35% मात्रै भएको छ भन्ने चर्चा छ। नेप्सेमा झन्डै 12 अङ्कको गिरावट, कारोबार रकम पनि घट्यो भनेर कान्तिपुरले लेखेको छ। अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको धितोमा रहेको लिलाम बिक्री 35 दिने सूचना आएर छ। यस्तो ताल छ भरिएछ यसमा पनि ल हेर्नुहोस्। स्ट्यान्डर्ड चार्टरको पनि लिलाम आएछ, अब कसो के लाग्छ। अब यसपछि आयो ग्लोबल आइएमई ब्याङ्कको पनि लिलाम छ 35 दिने सूचना, यस्तो ताल छ हेर्नुहोस्। कोहलीको आइपिएल सपना 18 वर्षमा पुरा भनेर विराट कोहलीले ट्रफी लिएको फोटोसहित यो खबर यो कान्तिपुरको खेलकुद शीर्षकमा छ। अरिफको ब्याटिङमा नेदरल्यान्डमाथि नेपालको शानदार जित भनेर पनि भनिएको छ कान्तिपुरको भित्री पृष्ठतिरै। यति भन्दै हामी लागौँ नेपाल समाचार पत्रतिर। यही पढेको समाचार कसैले सुन्ने कसैले नसुन्ने के भए होला, एकचोटि लिभ आउट गरेर आउनुहोस् न भन्ने आग्रह हो। तल त्यही 35 दिने सूचना पढ्दाखेरि तलकाले सुन्नु भएको छ, माथिले आवाज दिँदै समाचार सुन्नु भन्नुभएको छ। मैले बुझिनँ, हेर्नुहोस् म अहिले युट्युबमा सुन्छु साथीहरू कस्तो आएको छ। अमेरिकी कठोरताले सङ्कट गहिरिन सक्ने यो शीर्षक राखेर भिजिट भिसा काण्डको कुरा हो। सत्ता पक्ष र विपक्षको चर्चा आफ्नै दाबीका विषयमा समाचार दैनिकले पहिलो पृष्ठमा लेखेको छ। सापकोटा र दोङमाथि अपहरण तथा ज्यान मुद्दामा अनुसन्धान गर्ने बाटो खुला भएको छ हिजोको आदेशले भन्ने चर्चा छ। सूर्यमान दोङ र अग्निप्रसाद झापकोटा। वर्षासँगै दौडधुप बढ्दैछ डेङ्गु सङ्क्रमणको भन्ने चर्चा छ। यो पनि यसै पत्रिकाको पहिलो पृष्ठमा छ। लक्ष्मी लघुवित्त यता बुमबुम भन्दै थिए, यहाँ 35 दिने सूचनाले पुरै पेज खायो। प्रचण्डको क्यारिकेचरबाट पेट पाल्ने घनश्याम प्रचण्डकै आश गर्दा गर्दै निधन भयो भन्ने चर्चा पनि छ। ती व्यक्ति अस्ताएछन्। अझै अगाडि बढौँ, केही भेटिन्छ। अधिकारको सङ्घर्षदेखि दुरुपयोगको जोखिम भन्ने शीर्षकमा सूचनाको हक भनेर लेखिएको छ। दीपक रिजालको लेख हो। स्वास्थ्य सेवामा मेड आइक्यूको सकारात्मक पहल भनेर सम्पादकीय रहेछ। यस्तै यस्तै खबरहरू भरिएको छ। अब अगाडि बढौँ, अब विज्ञापन बढ्ने ठाउँ हिमालय ब्याङ्कको पनि 35 सूचना आएर छ। अझै अगाडि बढौँ, पृथ्वीमै चन्द्रमाको अनुभूति मुन दुबई भनेर दुबईमा मुन दुबई भनेछ। ल हेर्नुहोस्, विश्व यस्तो भएको छ। यहाँ अब पारिवारिक फ्रस्ट्रेसनले गर्दा फेसबुकमा गाली आयो भन्छन् देशका प्रधानमन्त्री। बेइज्जती नि कस्ता बेइज्जती क्या देशका प्रधानमन्त्री भाइ। उद्योगको मान्यतापछि होटल क्षेत्रमा उत्साह भनेर कृष्ण नेउपानेको एउटा लेख छ। CEO Siddhartha hospitality group, यो सिद्धार्थले नै खायो, पुरै खायो, जहाँ तहीँ आफ्नो ब्रान्च खोलेर साउजीले गाई पारेर बसेका छन्। हस्पिटल यो सिद्धार्थ हस्पिटालिटी फस्टाएको फस्टाइ छ। राइड सेयरिङदेखि गाँजा खेतीसम्म प्रदेश सरकारका कार्यक्रम भन्ने शीर्षकमा खबर छन्। यी खबरहरू यो समाचार दैनिकमा थिए, यिनी कुराहरू पढियो हेर्नुहोस्। ल आजलाई समाचार दैनिक यति नै गरेर जाउँ सिधै हामी राष्ट्र ब्याङ्कका डेटाहरूतिर। राष्ट्र ब्याङ्क हिजो आज पुरो ज्ञानी भएको छ। अब राष्ट्र ब्याङ्क एकदमै ज्ञानी भएर दैनिक रूपमा नयाँ डेटाहरू अपलोड गरिरहेको छ। यो ग्याप एकदम कम छ। हिजो हामीले 29 तारिक पढेका थियौँ, 28 तारिकको थियो। आज 31 र 1 तारिक भनेको जुन 1 तारिकको डाटा आएको छ। 6954 पुगेछ डिपोजिट, बढेको बढै छ। हामीले हिजो 4247तिर थियो। 6217 कमर्सियल ब्याङ्कको डिपोजिट हो, यो पनि बढेकै छ। अदर व्यापारी टोटल डिपोजिटहरू 737 बराबर छ। टोटल ल्यान्डिङहरू पनि 5548 पुगिसक्यो। ओहो, 51 पुगेको छ अघिल्लो दिन 31 तारिकमा 48मा आएछ। 51 भनेको पनि धेरै बढेको। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङहरू पनि 4930 छ, यता पनि बढेकै छ। अदर व्यापारी टोटल ल्यान्डिङहरू 619, यो पनि बढेको हो। सिडी रेसियो 78.64, ल सिडी रेसियो पनि घटेको छ। लगानी बढेको छ, डिपोजिट बढेको छ, सिडी रेसियो घटेको छ। अन्तर्ब्याङ्क ब्याजदर 3 भन्ने के हो, बुम बुम हो कि भागा यही बेला भन्ने थाहा छैन। राष्ट्रिय ब्याङ्कमा पैसाको थुप्रो, लगानीको थुप्रो देख्दाखेरि के हो के हो, यो बजार देख्दा पनि वाक्क दिक्क प्याक्क लागिसक्यो टेढेलाई। अब प्रेरक प्रसङ्गतिर लागौँ। दुई पुजारी भन्ने शीर्षकमा रहेछ। एक समृद्ध व्यापारी आफ्ना गुरुसित परामर्श गरेर कुनै न कुनै सुकर्ममा धन खर्च गर्थे। त्यसै क्रममा उनले गुरुको सल्लाहबाट आफू जन्मी हुर्किएको गाउँ र अहिले बसोबास गरिएको सहरमा समान रूपमा दुई भव्य मन्दिर निर्माण गर्न लगाए। दुवै मन्दिरमा एक एक सुयोग्य पुजारी राख्ने पनि निधो गरे। नित्य पूजा देव पूजाका साथसाथै गरिब गुरुहरूलाई भोजनको पनि विशेष व्यवस्था मिलाएका थिए। वस्त्रहीनहरूलाई वस्त्रको व्यवस्था मिलाएका थिए। रोगीहरूको उपचार उचित प्रबन्ध पनि मन्दिर परिसरमै मिलाएका थिए। साथै बालबालिकालाई उच्च नैतिक आचरणको शिक्षा सहितको पाठ पठन पाठनको व्यवस्था पनि ती व्यापारीले मिलाएका थिए। छिट्टै नै दुवै मन्दिर श्रद्धालु भक्तजन र अन्य आगन्तुकको आस्थाको केन्द्र बनेको थियो। दुवै मन्दिरमा भक्तजनको भिड लाग्न थालेको थियो। व्यापारीको उद्देश्य अनुरूप दुवै मन्दिरको व्यवस्थापन चल्न थाल्यो। तर केही समयपछि नै सहरका श्रद्धालु भक्तजनहरू समेत गाउँको मन्दिरतिर धाउन थाले। सहरको मन्दिरमा चहलपहल निकै घट्यो भने गाउँमा चर्को भिडभाड देखिन थाल्यो। व्यापारीले त्यसको कारण पत्ता लगाउन सकेनन्। उनले चिन्तित मन लिएर गुरु कहाँ पुगेर उनले आफ्नो समस्या गुरु सामु निवेदन गरे। उनको निवेदन सुनेपछि गुरुले केही समय विचार गरेर भने, ठिकै, तिमी एकपटकका लागि दुवै मन्दिरका पुजारीलाई अदल बदल गरेर हेर न त। व्यापारीले गुरुको आज्ञा अनुसार दुवै मन्दिरका पुजारीलाई अदल बदल गरे। गाउँका पुजारी सहरको मन्दिरमा पुगे भने सहरका पुजारी गाउँको मन्दिरमा पुगे। केही दिन त सबै व्यवस्था ठिकठाक चल्दै थियो, तर बिस्तारै अब सहरको मन्दिरमा भक्तजनको भिड चल्न थाल्यो। गाउँका भक्तजन समेत बडो कष्टका साथ सहरको मन्दिरतिर धाउन थाले। त्यसबाट व्यापारीहरू झनै दुखी भए। आफ्नो गाउँघरका स्वजनले यसरी कष्ट उठाएको देख्दा उनी धेरै विचलित भए। उनी पुनः गुरुको आश्रममा पुगेर आफ्नो समस्या बताए। व्यापारीको गुनासो सुनिसकेपछि गुरुले आफ्नो वास्तविक कारण पत्ता लगाए र भने, चिन्ता छाड, तिमीले जसलाई सुरुमा गाउँको मन्दिरमा पुजारी नियुक्त गरेका थियौ उनको हार्दिकतापूर्ण स्वभाव, बोली वचन र व्यवहारका कारण पहिले मानिस गाउँको मन्दिरतिर धाउँथे भने अहिले उनको कुनैका कारण मानिस सहरको मन्दिरतिर धाइरहेका छन्। व्यक्तिको स्वभाव, बोली वचन र व्यवहारले मानिसलाई आकर्षित र विकर्षित दुवै गर्न सक्छ। यहाँ भएको पनि त्यही हो। गुरुको भनाइ सुनिसकेपछि व्यापारीले वास्तविकता बोध गरेका थिए भनेर दुई पुजारी भन्ने शीर्षकमा यो प्रेरक प्रसङ्ग थियो। मन्दिरभन्दा पनि ठुलो त्यो व्यापारीको बोली र व्यवहार अनि वचनको कुरो हो भन्ने कुरा आएछ। एमालेमा कित्ताकाट, ओलीका झोले, यी तर्का एमाले भनेर यो शीर्षकमा आज खबर आएर छ। यो सौर्य दैनिक अनलाइनमा विक्रम राणाले लेख्नु भएको यो कुरो पनि देखियो। स्टार्ट यसो फेसबुक खोल्दै गर्दा अब कविवरतिर लागौँ। कविवर 23 मिनट अगाडिको लामो कविता छ, हिजोको थियो। झोले कमरेड, झोले लाल सलाम, झोले सञ्चय, झोले कता, झोले चिया भो, झोले खै भेट हुनै छाड्यो, झोले आउन घरमा, झोले बा आमाको खबर के छ, झोले मैले ढोगेको छ भनिदिनु है, झोले म हतारमा छु, झोले फेरि भेटौँला, झोले बाई बाई भनेर यो झोले शीर्षकलाई अगाडि पछाडि प्रश्न सहितका यी कुराहरू थिए। अब आजको तातो छ, मैले स्कुल जाँदा लगातार 10 वर्ष झोला बोकेँ, मैले स्कुल जाँदा लगातार 10 वर्ष झोला बोकेँ, मलाई कसैले झोले भनेनन्। हेड सर स्कुल नै झोलामा बोकेर हिँड्नुहुन्थ्यो, उहाँलाई कसैले झोले भनेन। वकिलको त पेसा नै झोला बोक्ने हो, खोइ वकिललाई कसैले झोले भन्दैन। सगरमाथा चढ्नेहरूले आफ्ना सास नै झोलामा बोकेर हिँड्छन्, उनीहरूलाई कसैले झोले भन्दैन। डाक्टरको जिन्दगी झोला बोकी बोकी बित्छ, भगवान भन्छन्, उनीहरूलाई झोले कसैले भन्दैनन्। त्यसैले झोले भनेको झोला बोक्ने मान्छे होइन, झोले भनेको मालिकको भजन गाउने मान्छे हो, मालिकको झिङ्गा धपाउने मान्छे हो, आफ्नो दुनु सुझाउन मालिकको कुकुर डोराउँदै मालिकलाई कुरा लाउने मान्छे हो भनेर झोले भनेको के हो भन्ने विषयमा अर्जुन पराजुलीको कविता टक्राक आएछ, ट्याक्कै मुटुमा लाग्ने गरी आएछ।
भन्दै आजका लागि सङ्कलन गरेका सामग्री मैले सकेँ।